This program is supported by Everest Hardware.
नमस्कार, योहो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा यहाँलाई स्वागत छ। म शारदा थापा। कोभिड-19 को यो सङ्कटकालको घडीमा हामी यति बेला बसिरहँदाखेरि नेपालको सबै क्षेत्र ठप्प नै भइरहेको छ र हिमाली मन्थनमा विशेष गरी हामीले पर्यटकीय क्षेत्रका हरेक कुराहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ र यही बीचमा सबै कुराहरू ठप्प भइरहेको बेलामा व्यापार व्यवसायको हिसाबले हेर्ने हो भने यो लकडाउन अनि त्यसै गरी चाहिँ यो निषेधाज्ञा एकदमै गलत भन्ने सबैलाई लाग्छ, तर हाम्रो स्वास्थ्यको हिसाबले हेर्ने हो भनेदेखि यसको महत्त्व अत्यन्तै धेरै रहेको छ। सबैले आफ्नो यो सुरक्षाको मापदण्ड अपनाऊ होइन, यो हिसाबले गर्दाखेरि हामी सबै बाँच्नुपर्छ भन्ने कुरा हो। र यही बीचमा अब नेपालको पर्यटन क्षेत्रमा पनि यातायात व्यवसायहरू सबैभन्दा बढी मारमा पर्नु भएको छ। धेरै लगानी, धेरै लोन, यी सबै कुराहरू हुन्छ र यही विषयमा कुराकानी आजको यो हिमाली मन्थनमा रहेर हामी गर्छौँ, जसको लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ एनटिभिएका प्रेसिडेन्ट हुनुहुन्छ रामहरि शर्मा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब यो हामी एकदमै सङ्कटकालको घडीमा रहेका छौँ होइन, झन्डै एक वर्ष भयो, अब राम्रो होला होला भन्ने बेलामा झन् यो स्थिति आइरहेको छ।
हजुर
यो बीचमा नेपाल पर्यटक यातायात व्यवसाय सङ्घ जोसँग आबद्ध 2700 भन्दा बढी भेहिकल रहेको छ, हरियो प्लेटवाला हो, कति चाहिँ तपाईँहरूले भार थेप्नु भएको छ अहिले यो असरको?
हजुर हजुर। यो असरको त भार त थेगिन नसक्नु भएको छ। अब एक नम्बरमा ब्याङ्कको प्रेसर थेग्न एकदमै गाह्रो भएको छ, अनि त्यसपछि आएर फेरि सरकारी करहरूको प्रेसर पनि थाम्न गाह्रो भएको छ र स्टाफहरूको अनि घर भाडाको, यो सबैतिर गर्दाखेरि त व्यवसायीहरू त अब माथि उठ्नै नसक्ने अवस्थामा पुगिसकेका छन्।
हजुर, अब तपाईँहरूले यो जुन एक डेढ वर्ष गएको वर्षको चैतको 10 कि 11 गतेबाट सुरु भयो र अहिले वैशाखको यो समयावधिमा आइसक्दाखेरि जुन भार खेपिरहनु भएको छ त्यसको लागि तपाईँहरूलाई अब माथि उठ्नुपर्छ भनेर सपोर्ट गर्ने त्यस्तो खालको कुनै सरकारवाला निकाय आयो कि आएन?
11 गते
धेरैको गुनासो छ आएन भनेर
आएन, आउनुभन्दा पनि हामी आफै गयौँ ल न हामीलाई बचाउनु पऱ्यो भनेर सरकार समक्ष।
सरकार समक्ष जानुभयो, तर अहिलेको सरकारले त धेरै काम गरिरहेछ भनेर भनेको छ नि।
अनि अब अन्य काम त गर्नुभयो होला। अब यो जुन कोभिडले चाहिँ नि थला परेका व्यवसायहरूलाई को उत्थान गर्ने खालको चाहिँ कुनै पनि प्रकारका कामहरू भएका छैनन्। जस्तो गएको बजेटले चाहिँ त्यो व्यवसायहरूलाई चाहिँ जस्तो यातायात व्यवसायलाई के सरी पर्यटन व्यवसायलाई चाहिँ 50 खर्बको बजेट छुट्याएर त्यसबाट चाहिँ ब्याजहरू घटाउने, रिसेडुलिङ गर्ने जुन एउटा महत्त्वाकाङ्क्षी आयोजना देखाएको थियो त्यो बेकार भयो। त्यसबाट कुनै पनि व्यवसायहरूले अहिलेसम्म केही पनि पाउन सकेको अवस्था छैन। त्यो माग त्यसलाई कम्तीमा त्यसैलाई भए पनि लागू गरिदिनुहोस् भन्दाखेरि भनेर चाहिँ अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र सम्बन्धित जहाँ जहाँ लोन लिएका ती ब्याङ्कहरूमा चाहिँ भन्न जाँदाखेरि कसैले पनि त्यसमा चासै देखाउन चाहनु भएन कि।
जस्तो पर्यटन क्षेत्रका व्यवसायहरूसँग हामीले यही कार्यक्रममा धेरै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गरेका छौँ जो प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ, तर कसैले पनि सरकारले काम गर्यो भनेर भनेको सुनिएन। तर सरकारी पक्षमा रहेका केही व्यवसायीहरूले भने चाहिँ दबाब दिने तरिका मिलेन या चाहिँ व्यापारीहरू अहिले नै भोकभोकै मर्नुपर्ने स्थिति छैन भनेर भन्नुहुन्छ, मान्नुहुन्छ यसलाई?
होइन, व्यापारीहरूलाई दबाब दिने तरिका सायद नमिलेको होला, सभ्य तरिकाले गर्दा नमिलेको पनि हुनसक्छ, होइन, असभ्य तरिका गएको भए मिल्न सक्थ्यो होला। अब सभ्य तरिकाले सबै ठाउँमा सम्बन्धित निकायहरूमा सबै ठाउँमा सबै सङ्घ संस्थाहरूको संयुक्त अपिल चाहिँ नि हाम्रो 20औँचोटि दिएका छौँ, हामी गरेका छौँ, अपिल गरेका छौँ। अब त्यसमा सुनवाई नै भएन। अनि सामान्य एकदम सभ्य तरिकाको आन्दोलन पनि गऱ्यौँ हामीले, त्यसमा पनि सुनवाई भएन। भन्दा अब अन्य सेक्टरमा त के भयो, टुरिज्म सेक्टरको व्यवसायहरूलाई चाहिँ केही पनि भएको छैन, केही पनि भएको छैन। गएको
तर कतिलाई त भयो पनि भनिरहनु भएको छ, जस्तो अलिकति साना व्यापारीहरूलाई चाहिँ घाटा भएकै हो होइन, अब कम्पेन्सेसनको लागि पनि या सपोर्ट राहतको लागि पनि त्यस्तो खालको वास्ता नहुने, तर अलिकति ठुला ठुला व्यापारीहरूलाई त एकदमै राहत मिलेको छ पनि भन्नुहुन्छ।
हजुर पहुँच राम्रो हुनेहरूलाई हुनसक्छ, तर त्यस्तो नहुनु पर्छ होइन।
तपाईँहरूले आफ्नो पहुँच किन राम्रोसँग बनाउन नसक्नु भएको त?
अब पहुँच त हामीले अब खास हामी व्यापार गर्ने हो, अन्य सेक्टरमा अन्य उसमा गएर चाहिँ हामीले नचाहिने कामहरू त गर्दैनौँ हामीले। अब गएको चैत 11 गतेबाट लकडाउन गरेर सरकारले नै थुनेर राखेको आजसम्म पनि हामी मात्रै हिँड्न पाएको त हो नि यो बिचमा। अब हाम्रो व्यवसाय त लकडाउनकै अवस्था जस्तै छ होइन। यो अवस्थामा पनि सरकारले हामीसँग जस्तो हाम्रो त सवारी करहरूमा जरिवाना सुद्धा लगाएको छ कि, कर मात्र होइन जरिवाना, जाँचपासमा 2600% सम्मको जरिवाना। अब यो त वर्षौँसम्म कारोबार गर्न पनि नपाउने, अनि त्यसमा पनि जरिवाना लगाउने कहाँको हो?
तर यति सानो सानो कुरा भनौँ न, तपाईँहरूको व्यापारिक हिसाबले कुरा गर्दाखेरि त यो कुराहरूलाई पनि म्यानेज गर्न किन नसकिएको?
उहाँहरूसँग इच्छै छैन। उहाँहरूको सोचाइमा व्यवसायहरूसँग र व्यापारीहरूसँग पैसा टन्नै छ भन्ने बुझाइ हो उहाँहरूको। अब त्यो त जे गरे पनि हुन्छ भन्ने हो।
हामीले जे गरे नि हुन्छ भन्ने टाइपको। तर सरकारी पक्ष र यो व्यवसायी पक्ष बिचको जुन चाहिँ पर्यटन क्षेत्रपट्टिको चाहिँ यो समन्वय नमिल्नुको कारण चाहिँ व्यापारीहरू पनि दोषी हो भनेर भन्ने गरिन्छ, मान्नुहुन्छ यसलाई?
हजुर, व्यापारीहरू पनि दोषी हो मान्छु म। आफ्ना समस्याहरू टाइममा राख्न नसक्नु अनि अस्वस्थ प्रतिस्पर्धा गर्नु।
अह
जस्तो लकडाउन भयो, लकडाउन भएको 2 महिना पनि कसैले पनि कर्मचारीलाई पाल्न सक्ने अवस्था रहेन, होइन?
रहेन, त्यही त।
अनि घरभाडा तिर्न सक्ने अवस्था रहेन, सबैजना चाहिँ एकदमै आत्तिएको अवस्था। यो भनेको अनहेल्दी प्रतिस्पर्धा गरेर एक आपसमा जुधेर न आज एक महिनामा चाहिँ बर्बाद हुनुपर्ने अवस्था आयो। व्यापार गर्ने व्यापारी अर्गनाइजेसनहरूले कम्तीमा 6 महिना 1 वर्ष त धान्न सक्नु पर्थ्यो, तर टुरिज्ममा त्यो रहन्छ, त्योभन्दा हाम्रै कमजोरी हो नि।
डेफिनेटली। अब यो 2700 भन्दा बढी यातायातका साधनहरू तपाईँहरूसँग छ, बस अब सानो ठुलो गरेर सबै कुराहरू गरेर होइन, अझ बढी पनि होला, मैले कम भने कि के हो, एभरेजमा 2700 भन्दा बढी।
एभरेजमा 2700वटा। हजुर,
तपाईँहरूको संस्थामा यो नेपाल पर्यटक यातायात व्यवसायी सङ्घमा आबद्ध कति सदस्यहरू हुनुहुन्छ?
हाम्रो 80वटा कम्पनीहरू।
80वटा कम्पनीहरू छ होइन।
हजुर हजुर
र यो बिचमा अब जति घाटा भयो होइन, जति चाहिँ क्षति बेहोर्नु पर्यो, त्यसको लागि यो संस्थाले के गर्यो त?
हजुर। संस्थाले सरकारी निकायहरूमा गर्नुपर्ने पहल हरेक उसमा कहीँ पनि बाँकी राखेन। ती पहलहरू गर्यो, तर त्यसको प्रतिफल चाहिँ शून्य नै भयो। अब र व्यवसायहरूलाई पनि टाइम टाइममा बोलाउने, अन्तर्क्रिया गर्ने र सकेसम्म मनोबल बढाउने कुनै कोसिस गऱ्यौँ हामीले। अब त्यो मात्रै गरेर पनि व्यवसाय त बाँच्न सक्ने अवस्था आएन। अनि ब्याङ्कहरूसँग चाहिँ नि हामीले संस्थाले नै अब कति ब्याङ्कहरूले पेपरमा नामहरू निकाल्न थाले, फटाफट 1-2 महिनाको इन्स्टलमेन्ट बाँकी भयो कि पेपरमा नाम निकाल्न थाले ती ब्याङ्कहरूले।
ब्याङ्कहरूले,
अनि तिनीहरू त्यसमा पनि हामीले चाहिँ गएर ब्याङ्क संस्थाले नै पहल गरेर तीहरू चाहिँ रोकियो। ती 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 जुन ब्याङ्कहरूका नचाहिने हरकतहरू थिए त्यसलाई चाहिँ रोक्न सफल भयौँ हामी।
ब्याङ्कको त कसरी नचाहिने हरकत भएर उसको त इन्स्टलमेन्ट तिर्नुपर्ने, नतिरेपछि त जरिवाना लिइहाल्छ नि।
होइन, सरकार अब बजेटमा आइसकेर व्यवसायहरूलाई बचाऊ भनेपछि हिजो त ब्याङ्कले हाम्रो पेसा व्यवसाय र हाम्रो ट्रान्जेक्सन हेरेर लोन दियो नि हामीलाई। आज ट्रान्जेक्सन जिरो हुँदाखेरि त उनीहरूले पनि केही त कम्प्रोमाइज गर्नुपर्छ नि, सधैँ नाफा मात्रै गर्नुपर्छ र कोही मरिरहेका छन्, कसैले नाफा मात्रै कमाउनुपर्छ नि छैन।
भन्नुस् ब्याङ्कले यो चाहिँ रोकेको छ, नाम निकाल्ने, सूचना निकाल्ने तरिका चाहिँ।
अहिले चाहिँ रोकेको छ। हजुर, त्यो चाहिँ अहिले रोकेको छ।
ओके, अब यो सँगसँगै जुन अब यो हरियो प्लेटवाला गाडीहरू कोभिडको चलपल जुन गएको असार साउन महिनाबाट त अलिक हुन थालेको थियो होइन, त्यो समयावधिमा तपाईँहरूले के गर्नुभयो?
कोभिड
यातायात सञ्चालनको लागि तपाईँहरूले के गर्नुभयो?
होइन, या अलिअलि चहलपहल चल्दाखेरि पनि अब साना गाडीहरू अलिअलि नेपालीहरूले पनि यो हजुर आन्तरिक पर्यटकले अलिअलि प्रयोग भए।
अलिकति चलपल त चलेको थियो नि त, प्रयोग गरे होइन?
अब ठुला सवारी साधनहरू प्रयोग नै भएनन्, त्यो टोटल्ली ग्यारेजमै थन्काएर बस्नु पऱ्यो। अनि अर्को एउटा फेरि नयाँ अचम्मको के छ भने हामी कहाँ एक वर्षदेखि व्यवसाय गरेको छैन, कसैले पनि त्यो गाडीहरूको सवारी करहरू जाँचपास गर्न सक्ने अवस्था छैन।
अब अहिले त टोटली बन्द नै छ
गाडी बाहिर निकाल्यो कि ट्राफिक प्रहरीले तुरुन्तै समातिहाल्ने, हरियो प्लेटको गाडीलाई हरियो प्लेट देख्यो कि समातिहाल्ने, किनभने यिनीहरूको करहरू र ब्लू बुक रिन्यूहरू छैन भन्ने थाहा छ उहाँहरूलाई।
हरियो प्लेटको गाडीलाई तिरेको छैन भनेर।
र यति अप्ठ्यारोमा परियो कि अब व्यवसायीहरूले सवारी कर तिर्नलाई इन्सुरेन्स तिर्नु पर्यो, इन्सुरेन्स नतिरिकन सवारी कर लिँदैन, सवारी कर तिरेर नतिरिकन जाँचपास लिँदैन, पोल्युसन स्टिकर दिँदैन। अब यो सबै चिज तिर्नुपर्ने बाध्य के घुमाएर ऊ तिरे नतिरे ऊ नहुने, ऊ तिरे ऊ नहुने भन्दाखेरि एउटा सवारी साधन ग्यारेजबाट निकाल्न अहिले अब सबै जस्तोको ब्याट्रीहरू बसेका छन्, टायरहरू बसेका छन्, यो गर्दा एउटा गाडी निकाल्नलाई 3 लाख रुपियाँ खर्च हुन्छ। अब व्यवसायहरू यति अप्ठ्यारोमा छ कि नकमाइकन गाडी निकाल्न सक्ने अवस्था छैन, कमाउनलाई गाडी निकाल्न सक्ने अवस्था छैन। यसले गर्दा एकदमै अप्ठ्यारो अवस्थामा छ कि।
जस्तो छ नि यातायातको जुन व्यवसाय रहेको छ यो त निरन्तर चलिरहने व्यवसाय हो होइन।
हजुर
जस्तो अन्य व्यवसाय जस्तो ठप्पै हुँदाखेरि चाहिँ भोलिपल्टै मुख बन्द गर्नुपर्ने स्थिति त यातायात व्यवसायहरूसँग हुँदैन होला भन्ने आम जनमानसको सोच हो यो फेरि।
हजुर।
किन भन्दाखेरि इन्कम एकदमै राम्रो हुने होइन, कन्टिन्यू चाहिँ चलिरहने। अब अहिले पो बन्द भयो त, एक दुई महिना बन्द हुँदाखेरि को समयावधिमा नि यस्तो हाहाकार मचिने कस्तो व्यवसाय हो त यो भनेर धेरैले भन्छन् फेरि।
होइन, पर्यटक यातायात चाहिँ कस्तो भने तपाईँको रुटमा चल्ने होइन, हाम्रो पर्यटकहरू आएन हाम्रो सवारी साधन चल्छन् होइन। अहिले त पर्यटक नै अब ठप्पै छ, जिरो भएको अवस्थामा हाम्रो सवारी साधन चल्दै चल्दैन पहिलो कुरा। र जुन तपाईँले अघि भनेको चाहिँ 2 महिना बन्द हुने बित्तिकै पनि हाहाकार आउने किन भन्ने ए मैले अघि तपाईँलाई अघि नै पनि भनिसकेँ, अनहेल्दी प्रतिस्पर्धाको कारणले गर्दाखेरि कोही पनि ठिक्क सस्टेन मात्रै वहीँ गएर चलेपछि
अनहेल्दी प्रतिस्पर्धा भनेको कस्तो प्रतिस्पर्धा, यो क्लियर भनिदिनुहोस् त, के के भएको छ अहिले
अनहेल्दी प्रतिस्पर्धा भन्नाले एक्लै जस्तो एकदमै सस्तो रेटमा काम गर्ने, विदेशी घुमाउनु भन्नु छ तर सस्तोमा के अब नेपाली प्यासेन्जर भन्दा विदेशीलाई सस्तोमा घुमाउनु पर्ने अवस्था छ।
आफ्नोमा ग्राहक टार्नको लागि भनौँ न होइन, त्यो एक हिसाबले गर्दाखेरि।
हजुर हजुर, आपसी प्रतिस्पर्धा
अब त्यसको लागि त तपाईँहरूले अनि सिस्टम, रुल्स, विधान सबै बनाउनुपर्छ होला नि त,
होइन, त्यो गरेर पनि साध्य नलाग्दो रहेछ। खुल्ला मार्केट भन्ने त्यो भने त्यसले गर्दाखेरि हामीले त्यो धेरै कोसिस गऱ्यौँ हामीले, त्यो नसक्दो रहेछ।
हो? तर नसकिने अवस्थामा यो संस्था कसरी चलेको छ भन्ने प्रश्न फेरि आउला नि,
होइन, संस्था त संस्थाले व्यवसायहरूका
संस्थाभित्र आबद्ध रहेर व्यवसाय गर्दाखेरि।
होइन, संस्थाभित्र आबद्ध रहेर व्यवसाय गर्दाखेरि अब कानुनी जटिलताहरूदेखि लिएर सबै कुरामा संस्थाले फेसिलिटेट गर्छ र यो जुन अनहेल्दी प्रतिस्पर्धामा नसक्दो रहेछ, त्यो कसैले पनि नसक्दो रहेछ।
अब यो हरियो प्लेटको जुन गाडीहरू छ नि, हरियो प्लेटको गाडीमा यो आन्तरिक पर्यटकहरू चढ्नै नहुने भन्ने एक खालको चाहिँ तपाईँहरूको आफ्नो पनि पहिलाको एउटा चलन थियो होइन, अब अहिले त त्यो छैन, आन्तरिक र बाह्य पर्यटक दुवै चाहिँ बराबरी हुन् भनेर भन्ने पनि गरिन्छ। तपाईँहरूले पहिला त्यो कुरालाई किन ध्यान नदिनु भएको त? अब अहिले त चलिरहेछ, अहिले त
होइन, हामीले त पहिलादेखि नै पनि जस्तो सवारी ऐनमा चाहिँ पर्यटकको व्याख्या चाहिँ विदेशी पर्यटकहरूलाई मात्र गर्ने भनेर गरिरहेको छ हाम्रा सवारी पर्यटकीय सवारीको लागि।
गरिएको छ त्यही त।
तर पर्यटन मन्त्रालयको जुन आन्तरिक कार्यविधि छ त्यसमा चाहिँ आन्तरिक पर्यटक पनि पर्यटक हुन् भन्ने छ। हामीले त सुरुदेखि नै आन्तरिक पर्यटक पर्यटक हुन्, यिनीहरू आन्तरिक पर्यटकहरूलाई पनि हामीले सुविधा दिन पाउनुपर्छ भनेर त सुरुदेखि भन्दै आएका छौँ नि। त्यो चाहिँ यो रुटमा चल्ने सवारी साधनहरूको भनाइ चाहिँ आन्तरिक र बाह्य फरक हो, उहाँहरूलाई चाहिँ आन्तरिक पर्यटक बोक्न दिनुहुन्न भन्ने चाहिँ उहाँहरूको भनाइ हो। त्यो
दैनिक अहिले कति घाटा छ?
दैनिक करोडौँ रुपियाँ घाटा छ, लेखा हजुर करोडौँ रुपियाँ घाटा छ,
करोड मात्रै? करोड त अलिक कम भयो कि?
होइन करोडौँ हजुर।
करोडौँ, करोडौँ रुपियाँ घाटा छ। अब यो कति समयसम्म रहने भन्ने कुरा छ नि त।
अराउन्ड हाम्रो व्यवसायले अहिले दैनिक टोटल हाम्रो व्यवसायले 80 करोड जस्तो लस, एउटा कम्पनीले 1 करोडको टर्नओभर एभ्रिडे गर्थ्यो।
एभ्री डे भनेपछि दैनिक 80 करोडभन्दा बढी घाटा भइरहेछ।
हजुर हजुर
अब जुन चहल पहल अलिअलि हुन थालेको थियो कोभिडको महामारी पछि होइन, अहिले फेरि दोस्रो लहर आइसकेपछिको अवस्था त अहिले यो छ। अब हामीले कसैलाई केही भन्न सक्ने स्थिति छैन। पर्यटकहरूकै कुरा गर्ने हो भने पनि बाह्य पर्यटकहरू आइरहनु भएको थियो, आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर अब त्यो पनि अहिलेको लागि चाहिँ अब बन्द भयो होइन। यसले गर्दाखेरि दीर्घकालीन असर त गर्छ नै।
हजुर।
यो समयावधिमा तपाईँहरूले अब के प्लान बनाउनु भएको छ त?
होइन, हामीले त अब प्लानविहीन भएर बसेका छौँ हामी, किनभने अब आन्तरिक पर्यटकहरूलाई चलाउने भनेर अलिकति त्यो हामीले तयारी गरेका थियौँ। जस्तो हाम्रा सवारी साधनहरू आन्तरिक पर्यटकहरू कहाँ कहाँ घुम्न रुचाउँछन् त्यो एरियामा ठुला सवारी साधनहरू बरु रुटको हिसाबले टिकटको हिसाबले चलाउने कि भन्ने हिसाबले पनि अगाडि बढाएका थियौँ। र साना गाडीहरूलाई पनि हामीले आन्तरिक पर्यटकहरूलाई केही सस्तोमा भए पनि गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका थियौँ। अब त्यो पनि यो सेकेन्ड वेभले झन् बर्बाद गरिदियो।
बर्बाद गर्यो होइन, भनेपछि प्लानविहीन अहिले।
हजुर, अहिले प्लानविहीन पुरै।
अब यो संस्था नै अर्थात् व्यवसाय नै कोल्याप्स हुन्छ कि भन्ने डर पनि एकातिर छ, अर्कोतिर जनजीविकाको सवाल छ फेरि होइन, अब लोनको कुरा छ, अब कसरी म्यानेज गरेर अगाडि बढ्ने भन्ने, कोसँग चाहिँ समन्वय गर्ने भन्ने त होला नि फेरि
हजुर हजुर, होइन हामीले गर्ने त अब समन्वय गर्ने भनेको सरकारसँगै हो, सरकारसँग समन्वय गर्ने हो।
सरकारसँगै हो होइन।
सरकारसँग हामी निरन्तर लागिरहेका छौँ। जस्तो अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूसँग भेट्ने, राष्ट्र ब्याङ्क र गभर्नरज्यूसँग भेट्ने कामहरू भइरहेको छ हाम्रो। उहाँहरूले अब भेट्दाखेरि चाहिँ आश्वासन दिनुहुन्छ, ल आउने बजेटबाट हामी समाधान गर्छौँ तपाईँहरूको समस्याको भनेर भन्नुहुन्छ। अब लास्ट इयर समाधान भएन, यो पल्ट समाधान गर्छु नै भन्नुभएको छ अर्थमन्त्रीज्यूले, सायद हुन्छ होला।
अब अर्थमन्त्री त फेरिनु भएको छ लास्ट इयरको भन्दा पनि अहिले त होइन।
हजुर,
जस्तो अब बजेट पनि निकास सायद बजेट पनि आउँदैछ, तपाईँहरूको माग के हो बजेटको लागि?
बजेटको लागि माग हाम्रो चाहिँ यही यो कोभिडकोले जुन थला परेको व्यवसायहरूलाई अलिकति जस्तो ब्याङ्कहरूको ब्याज कम गराइदिनुहोस् र रिसेडुलिङ गरिदिनुहोस् होइन। रिसेडुलिङको मतलब हो कि अहिले तिर्न नसकेको जति समय तिर्न सक्दैन त्यति पछि दखल दिनुहोस् भन्ने आग्रह गरेका छौँ होइन। अनि अर्को चाहिँ एउटा हाम्रो र मेटेरियल जे हो त्यो त्यसमा चाहिँ जस्तो हामीले व्यवसाय गर्दा भ्याट चाहिँ उठाउनु पर्ने तिर्नुपर्ने, र मेटेरियलमा भ्याट मिलान गर्न नपाउने गरेको थियो जस्तो फ्युलहरूमा, अनि त्योहरू माग राखेका छौँ हामीले होइन। त्यो चाहिँ सम्बोधन हुन्छ भन्नुभएको छ अर्थमन्त्रीज्यूले, सायद हुन्छ होला।
ओके, अब त्यसको आसमा बसौँ होइन, नआउन्जेल चाहिँ।
हजुर
अब यो सँगसँगै जस्तो छ नि तपाईँहरूको हरियो प्लेट जुन पर्यटकको एउटा चिनारी भनौँ न, पर्यटन यातायातको, अब हरियो प्लेट हाम्रो गाडी हो भनेर पर्यटन व्यवसायहरूले भन्नुहुन्छ र अहिलेको सिनारीलाई यदि हेर्ने हो भनेदेखि हरियो प्लेटभन्दा पनि अरू प्लेट भएका गाडीहरूमा पर्यटकहरू बढी देखिन्छन्।
हजुर।
अब यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ?
आन्तरिक पर्यटकहरू चाहिँ बढी चाहिँ नि प्राइभेट प्लेटमा हिँडेको, अब जस्तो रुचाउन पनि फेरि प्राइभेटै रुचाउने आन्तरिक पर्यटकहरूले आफ्नो गाडी भने जस्तो हुँदो रहेछ। अब यो रोक्नलाई त सरकारले नै गर्नुपर्छ। अब हामीले अर्थ मन्त्रालयलाई नै गएका छौँ यो पनि, र आन्तरिक राजस्वलाई नै।
के गर्नुभएको छ?
अब कोही ट्याक्सको दायरामा बसेर काम गर्ने, कोही ट्याक्सको दायराभन्दा बाहिर बसेर काम गर्ने बित्तिकै अराउन्ड लगभग 35-40% चाहिँ रेटमा फरक पर्न आउँछ। यो चिजहरू चाहिँ नि निराकरण गर्नुपऱ्यो। ट्याक्स अस्की सबैलाई चाहिँ ट्याक्सको दायरामा ल्याउनु पऱ्यो भन्ने खालको हामीले उहाँहरूसँग अपेक्षा राखेका छौँ र माग पनि त्यही राखेका छौँ।
ट्याक्सको दायरामा सबैले ल्याउनु पर्यो भन्ने कुरा।
हजुर हजुर
अब तर सबै प्लेटका गाडीहरूले पर्यटकहरूको ओसार पसार त गरि नै रहनु भएको छ, सायद व्यवसाय सबैको आफ्नो आफ्नो नै हो होइन। त्यो हिसाबले गर्दाखेरि जस्तो तपाईँहरूले नेपाल पर्यटक यातायात व्यवसाय सङ्घ भनेर जुन चाहिँ एउटा संस्था नै बनाएर अब यसलाई चाहिँ कसरी हुन्छ राम्रो बनाएर लाने भनिरहँदाखेरि अहिलेसम्मको यो संस्था सङ्घ रहे जति बेला बनाउनु भयो, स्थापना भएदेखि अहिलेसम्मको परिवर्तन के आयो त?
हजुर हजुर।
यो संस्थाले के गर्यो?
होइन, अहिलेसम्मको परिवर्तन चाहिँ यो संस्था 2060 सालबाट निरन्तर स्थापना भएर अगाडि बढाएको छ।
स्थापना भयो।
अब संस्थाले सुरुमा त अझ अघि तपाईँले भनेको अन्य प्लेटमै नै काम गर्थे हाम्रो व्यवसायहरूले, जस्तो कालो बसहरू भयो भने कालो प्लेटमा, सानो गाडी रातो प्लेटमा होइन। अनि त्यसपछि 2060 साल पछाडि नै 2068 सालतिर हामीले हरियो प्लेट चाहिँ हाम्रो व्यवसायलाई पनि हरियो प्लेटबाट काम गर्ने वातावरण सिर्जना गरियो। त्यसपछि ट्याक्सको दायरामा नहुनेहरूलाई ट्याक्सको दायरामा ल्याएर काम गरियो, किनभने ट्याक्सको दायरामा नआउने बित्तिकै व्यवसायको निरन्तरता हुँदैन भनेर। अनि त्यसपछि व्यवसायहरूका अब विभिन्न समस्याहरू, जस्तो हाम्रो यातायात व्यवसाय भएको हुनाले सडकमा समस्याहरू हुन्छन्, ती समस्याहरूको हल गर्ने होइन, अनि मजदुरका समस्या हुन्छन्, ती समस्याहरू हल गर्ने, यही व्यवसाय गर्दाखेरि भइपरि आउने जति पनि समस्याहरू त्यो त सबै संस्थाले नै गर्छ।
तर मजदुरको समस्या हल गर्ने त भन्नुभयो, तर जति बेला आपतकालीन अवस्था आइपर्छ जस्तो अहिलेको समय अवधिमा, यति बेला चाहिँ तपाईँहरूले मजदुरको समस्यालाई नै हल गर्न सक्नु भएन रे।
सकिएन। योपल्ट चाहिँ कस्तो भने केही महिना, 2-4 महिना चाहिँ सबै व्यवसायहरूले आफ्नो मजदुरहरूलाई तान्यो, 2-4 महिना पछाडिबाट सकिएन। यो चाहिँ अहिले चाहिँ किनभने एकदमै जटिल परिस्थिति भयो रेगुलर, र हामी कहाँ मात्रै होइन संसारभरि वर्ल्डमै चाहिँ यो समस्या भएको हुनाले अब हाम्रो व्यवसाय ठप्पै भयो। ठप्पै भएपछि अब आफै बाँच्न नसक्ने अवस्था भएको हुनाले कसैले गर्नु नसक्ने अवस्था भएको।
भनेपछि व्यापार व्यावसायिक मुखबाट यही सुनिन्छ भने ज्याला मजदुरी गर्ने मजदुरहरूको जुन कुरा उठिरहेछ नि, उहाँहरूको अवस्था पो के होला भन्ने प्रश्न छ यति बेला।
उहाँहरूको अवस्था पनि बडा जटिल छ। अब सरकारले त्यो बेलामा सुरुमा बजेटमा चाहिँ मजदुरलाई पनि हेर्ने खालको एउटा एक प्रकारको बजेट ल्याएको छ भनेर जुन भन्यो, अब त्यसमा राष्ट्र ब्याङ्कले अब लालीपप मात्रै दिने काम भयो होइन।
धेरै जटिल। मजदुरलाई हेर्ने भनेर कसरी हेर्ने भन्ने कुरा के क्राइटेरिया के हो?
मजदुरले हेर्ने अब जस्तो मजदुरलाई हामीले अहिले पनि यही माग राखिरहेका छौँ, अब जो ट्याक्सको दायरामा आएर मजदुरको ट्याक्सको स्यालेरीको ट्याक्स पे गरेर स्यालेरी खुवाइरहेको मजदुरहरूलाई कम्तीमा सरकारले सामाजिक सुरक्षा कोषबाट केही रकम जस्तो जति उसले स्यालेरी खान्थ्यो त्यसको 50% गभर्मेन्टले बिहोर्ने भन्ने खालको कुराहरू भइरहेको थियो। त्यो चाहिँ नि सुरुमा हुन्छ गर्ने भनेर चाहिँ बजेटमा पनि अलिकति सम्बोधन भयो जस्तो भयो।
हजुर।
त्यसपछि कार्यान्वयन त हुँदै भएन। अब सरकारले बोलेको नै सरकारले ल्याएको नीति तथा कार्यक्रम नै कार्यान्वयन हुँदैन। व्यापार र व्यवसाय गर्ने हामी व्यवसायहरू त एकैछिनमा चाहिँ सरकारको नीति, सरकारले कुनै राम्रो नीति नबनाइदिँदा त एकछिनमै व्यवसाय त टाट पल्टिँदो रहेछ। अहिले त लगभग करिब करिब टाट पल्टेको अवस्था त हो नि। अझ डरलाग्दो अवस्था के छ भने एकदमै ट्रेन चाहिँ यो सेक्टरमा काम गर्ने ट्रेन मजदुरहरू र व्यवसायीहरू पलायन हुने अवस्था छ। भोलिको टुरिज्मको भविष्य नै के हुन्छ भन्न नसक्ने अवस्था, किन नयाँ छ, पलायन भइसकेको अवस्था छ र अराउन्ड 60-70% भन्दा बढी व्यवसायहरू पुनः यो सेक्टरमा फर्किन नसक्ने अवस्थामा छ।
पलायनै भइसकेको अवस्था पनि छ नि कतिको त।
यो गर्दाखेरि त निकै लामो समयसम्म असर गर्छ यसले।
तर अथाह इन्कमको सोर्स भएको क्षेत्र भनेर हामीले टुरिज्मलाई भन्ने गरेका थियौँ होइन, तर यो भित्रको लथालिङ्गको कारण र अहिलेको यो कोभिड-19को महामारीको कारणले गर्दाखेरि
त्यो हेर्दा मात्रै बाहिरबाट हेर्दा मात्रै अथाह चाहिँ इन्कम सोर्स भएको सेक्टर हो यो छैन, रेमिटेन्स मात्रै हो।
होइन, अब त्यो रेमिटेन्सकै हिसाब भनौँ न हाम्रो
र व्यवसाय र व्यवसायीहरूले चाहिँ यसबाट अथाह इन्कम ऊ चाहिँ अहिलेको अवस्थामा छैन।
अहिलेको अवस्थामा छैन। अब यो पर्यटक यातायातहरूकै कुरा गर्नुपर्दाखेरि अहिलेसम्म पार्किङको व्यवस्था भएको छैन भनेर कति वर्षदेखि तपाईँहरूले आवाज उठाइरहनु भएको छ, अहिले पनि छैन।
हो,
यो चाहिँ कहिले पुरा हुन्छ? सडकमा अलपत्र छोडिरहनुपर्छ गाडी भनेर होइन?
सडकमा गाडीहरू जस्तो एउटै भन्नुहोस् न, अब हाम्रा सरकारको पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, पर्यटन विभाग गठन गरेर यी सबै चिजहरूले सबै उसले चाहिँ पर्यटकहरूलाई एकदमै राम्रो सुविधा दिने र हामीलाई चाहिँ विभिन्न सेमिनार गोष्ठीहरूमा भन्दाखेरि पर्यटकलाई यस्तो सुविधा दिनुपर्छ उस्तो भन्ने। अब पार्किङको जुन तपाईँले उठाउनुभयो, न्यु रोड क्षेत्रमा जानुहोस्, ठुला गाडी लिएर गयो, सानै गाडी लिएर गए पनि कहीँ पनि पर्यटकलाई छोडेपछि तिनीहरूलाई ढोक्ने ठाउँ चाहिँ छैन।
छैन।
यति ठुलो ठाउँ छ पशुपति, पशुपतिलाई त कस्टमर ल्याइदिने हो नि, त्यहाँ उसले पशुपतिले पनि एउटा पार्किङ बनाइदिँदैन। बौद्धनाथमा त्यही समस्या छ, जहाँ गयो त्यहाँ समस्या छ कि। अब यी समस्याहरूको लागि हामीले बारम्बार पर्यटन विभाग मार्फत पर्यटन मन्त्रालयलाई गुहार्यौँ, काठमाडौँ महानगरपालिकालाई गुहार्यौँ। अनि यो भिजिट नेपाल 2020 को यो सुरुमै जनवरीतिर पर्यटन विभागले अलिकति चाहिँ पहल गर्न खोजेको थियो, त्यो पनि तुरुन्तै कोभिड आयो, त्यसपछि लथालिङ्ग भइहाल्यो। पार्किङ एउटा त्यो पार्किङ भयो, अर्को एउटा पार्किङ के भने अब त पर्यटन व्यवसायबाट ठुला सवारी साधन राखेर बस्ने व्यवसायहरू करिब करिब पलायन नै हुनुपर्ने अवस्था आयो, किनभने काठमाडौँ कहीँ पनि पार्किङ पाउँदैन होइन। जब आफ्नो अफिसमा गाडी ग्यारेज गर्ने पार्किङ पाउँदैन भने अब कहाँ राख्ने गाडी, बाटोमा राख्न पनि दिँदैन। त्यसले गर्दा लगभग लगभग यो व्यवसाय चाहिँ अब पलायन हो मेरो विचारमा।
अब जस्तो पर्यटन मन्त्रालयको तर्फबाट या पर्यटन मन्त्री पनि परिवर्तन भइरहनुहुन्छ होइन, जस्तो अहिले पर्यटन मन्त्री परिवर्तन भएर आउनु भएको छ, उहाँ आइसकेपछि तपाईँहरूले केही रिलिफ पाउनु भएन र?
हजुर, होइन, उहाँहरू नै आफै अलमलमा हुन्छ। अब अलिकति पर्यटन मन्त्री अथवा पर्यटन सचिव चेन्ज भएर आएर उहाँले पर्यटन भन्ने के हो भन्ने बुझिसक्दाखेरि उहाँहरू चेन्ज भइसक्नुहुन्छ कि, अनि उहाँलाई बुझाउँदा बुझाउँदा बुझाउँदै उहाँहरू फेरि अर्को आइसकेका हुन्छ। त्यसले गर्दाखेरि एकदमै हाम्रो समस्याहरूको हल नहुनु पनि त्यो पनि एउटा हो।
अब यति धेरै गाडीहरू अलपत्र परेर बसे होइन, अब तपाईँहरूको चाहिँ टार्गेट भनेकै विदेशी पर्यटक हो विशेष गरी होइन, अहिलेलाई हामीले यति बेला जुन सिनारियो तपाईँहरूको देखिरहेको छौँ त्यही हिसाबले कुरा गर्दाखेरि पनि अब विदेशी पर्यटक आउनको लागि त सम्भवतः केही समय लाग्ला नै, यही स्थिति भयो भने त अझै एक दुई वर्ष यस्तै नै जाला, हाम्रो अनुमान मात्रै हो, नजाओस् त्यसरी होइन।
हो, हजुर
त्यो भयो भने के गर्नुहुन्छ त? अब कोल्याप्सै गरेर बस्ने त तपाईँले भने जस्तै अब यो सबै समाप्त हुने दिन आयो भने जस्तो
हजुर। अन्य त अब यो लकडाउन कति अवधिसम्म जान्छ अब यो भन्न सकिँदैन।
जान्छ।
यो अलिकति लामो गयो भने अब यसै बन्दै गरेर बस्ने हो। त्यसपछि पनि अब आन्तरिक पर्यटकलाई नै फोकस नगरिकन अरू त उपाय छैन हामीसँग।
ए भनेपछि आन्तरिक पर्यटन प्रचार प्रसारतर्फ लाग्ने, कसरी लाग्नुहुन्छ आन्तरिक पर्यटनतर्फ?
हो, हजुर
ध्यान नदिएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ भनेर अहिले त पर्यटन व्यवसायहरू पछुताइरहनु भएको छ।
हजुर। होइन, अब हामी लाग्ने भने त विभिन्न सङ्घ संस्थाहरू, स्कुलहरू, कलेजहरू र एनजिओ आइएनजिओहरूका स्टाफहरूलाई अब नै हामीले चाहिँ घुम्न जाने प्रस्ताव राखेर घुमाउन लाने हो, अरू त उपाय नै छैन।
अब तपाईँहरूले जुन अहिलेसम्म जति घाटा बेहोर्नु भएको छ होइन, त्यसको लागि क्षतिपूर्ति स्वरूप सरकारले तपाईँहरूलाई केही सहयोग गर्छ भन्ने आश छ?
हजुर, छैन, किनभने सरकारले नै अब जरिवाना लगाएर व्यवसाय नै नभएको अवस्थामा पनि जरिवाना लगाएर जबरजस्ती गरिरहेको छ र जरिवाना नतिरे बापत समातेर चाहिँ लर थुन्ने काम भइरहेको छ। अब गर्छ भन्ने आशा कसरी राख्ने, आशै छैन
के भन्न चाहनुहुन्छ त सरकारलाई?
सरकारलाई। अब
हरियो प्लेट भएको गाडीलाई के गर्नु पर्यो, व्यवसायहरूलाई के गर्नु पर्यो?
होइन, व्यवसाय र व्यवसायहरूलाई कम्तीमा लकडाउन गरेर राखेको अवस्था, जुन हाम्रो व्यवसाय नभएको अवस्थाको ब्याज हामीले पुरै पनि भनेको छैन होइन, अराउन्ड 3% 4%मा झारिदिनुहोस् र रिसेड्युलिङ गराइदिनुहोस् र जुन लागेका कर तथा जरिवानाहरू, जुन सवारी कर जरिवानाहरू व्यवसाय गर्दाखेरि यदि बिल काटेको छ भने त्यसको कर मिना गर भनेको छैन हामीले। व्यवसाय नै भएको छैन त्यो बेलाको सवारी कर र जरिवानाहरू मिना गरिदिनुहोस् भनेर हामीले माग राखेका छौँ। अब यी चिजहरू नहुँदाखेरि भोलि व्यवसाय उठ्न नसकेका खण्डमा अब जे जस्ता हाम्रा त सवारी साधन हुन् ल र सकिएन भने ल र सम्बन्धित ब्याङ्कलाई अथवा गभर्मेन्टका कुनै सेक्टरलाई ल र बुझाउने भन्दा अरू उपाय नहुन सक्छ हामीसँग।
ओके,
अन्तिममा त हात उठाउनुभन्दा के हुनसक्छ, सकेन भने
त्यस्तो दिन नआओस्,
नआओस्। तर अब त्यही नै देखिएको छ, किनभने अहिलेको सिनारियो हेर्दाखेरि लगभग 2-3 वर्षसम्म कोभिड तुरुन्तै ठिक भए पनि पर्यटकहरू आउन सक्ने सम्भावना छैन, उठ्न सक्दैन।
उठ्न गाह्रो छ।
किनभने अब संसारको रोजगारदाता खतम छ, रोजगारदाताहरूको आयस्रोत छैन, उनीहरूले रोजगार दिँदैन, नहुने बित्तिकै त रोजगारी गरेर कमाएर घुम्न आउने मान्छे आउँदैन नि।
त्यसले गर्दाखेरि धेरै गाह्रो छ। अब
वैकल्पिक उपायहरू सोच्नु पर्यो।
वैकल्पिक उपायहरू सोच्नुपर्ने अवस्था छ।
अब तपाईँहरूको त आफ्नो त्यो छँदैछ, मजदुरहरूको लागि पो के गर्ने भन्ने छ नि त फेरि।
अब मजदुरहरूको लागि पनि त्यही यही सेक्टर भनेर बसेका मजदुरहरूलाई पनि बडा समस्या भएको छ, एकदमै समस्या भएको छ। भन्नुहोस् न, अब हामीसँग मात्र होइन कि ठुल्ठुला 5 स्टार होटलहरूले पनि अब महिनाको लाखौँ रुपियाँ खुवाउने मजदुरलाई 4000, 3000, 5000 दिएर बसिरहेको छ होइन।
त्यही त, त्यही त,
अब यो मजदुरहरूको पो यति ठुलो समस्या भएको छ, व्यवसायहरू पनि खान नपाउने अवस्थामा पुग्न लागिसक्यो होइन। आफ्नो घर कसरी धान्ने भनेर चाहिँ व्यवसायहरू छटपटिरहेको अवस्था छ भने मजदुरहरू कसरी बाँचिरहेको छ भन्ने पनि छ। र कति मजदुरहरू चाहिँ अन्य सेक्टरै परिवर्तन गरेर अन्यत्र गएर पनि काम गरिरहेका छन्, धेरै मजदुरले चाहिँ गाह्रो छ।
गाह्रो छ अब। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि।
हस्, धन्यवाद शारदाजी, यहाँले हाम्रो कुरा राख्न दिनुभएको, यहाँलाई पनि दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा नेपाल पर्यटक यातायात व्यवसाय सङ्घका अध्यक्ष रामहरि शर्मासँग कुराकानी गर्दै थियौँ। यो लकडाउनको समयावधि र पर्यटन यातायात र अहिलेको यो स्थितिको बारेमा यिनै कुराकानीसँगै योहो टेलिभिजनको कार्यक्रम हिमाली मन्थनको समय सकिएको छ। हामी फेरि आउँछौँ अर्को साता। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
This program is supported by Everest Hardware.